अगाडिको कार्यक्रममा म कुनै विलम्ब नगरिकन हामीमाझ नेपाल सिमराबाट उपस्थित रहनुभएको, जसले 7 दिनसम्म यहाँनिर श्रीमद् ब्रह्मवाणी चर्चालाई श्रवण गराउनको निमित्त यहाँनिर उपस्थित हुनुहुन्छ कृपा सिन्धु गुरुकुलम सिमराबाट अति आदरणीय विदुषी माताजी उषा माताजीलाई अगाडि श्रीमद् तारतमवाणीको चर्चा सम्पूर्ण सुन्दर साथीलाई समय अनुरूप प्रस्तुत गरिदिनको निमित्त म विनम्र प्रेम प्रणाम गर्दछु। प्रणाम।
श्री राधे। कृष्ण कन्हैया लाल की सद्गुरु महाराज की श्री प्राणनाथ प्यारे की
जय, जय, जय।
प्यारे मेरे प्राण के मोहे पल छोड़ो जिन्ना, मैं पाई मेहर महबूब की, मेरे जीव के यही जीवन। सतगुरु मेरा श्याम जी, मैं अहनीस चरने रहूं, सनमंद मेरा याही सो, मैं ताथे सदा सुख लहूं। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत धाम धनी श्री कृष्ण जी को असीम अनुकंपा मेहर कृपा द्वारा श्रीकृष्ण प्रणामी मंगलधाम सिक्किमको आयोजनामा सुन्दर दिव्य भव्य अनि सभ्य रूपमा प्रारम्भ भइरहेको श्रीमद् तारतम सागर ब्रह्मवाणीको 313 पाठ पारायण ज्ञान महायज्ञ ब्रह्मवाणी चर्चा प्रसङ्ग आज प्रथम दिवसको यो पावन प्रसङ्गमा यस कार्यक्रमको सुन्दर शोभामा आफ्नो गरिमामय उपस्थितिले कार्यक्रमको दिव्यतालाई रस भरिरहनुहुने श्रीकृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु आचार्य महाराज श्रीको पावन श्रीचरणमा नमन वन्दन प्रेम प्रणाम गर्दछु। साथमा सिक्किमका परम सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङ गोलेज्यू, उहाँको साथमा उपस्थित हुनुहुने समस्त विशिष्ट जन, मञ्चासीन हुनुहुने विभिन्न परमहंस पीठ तीर्थधामबाट पाल्नुहुने सन्त चरण, श्रीकृष्ण प्रणामी सिक्किम मंगलधामका गादीपति भागवत भास्कर श्रीकृष्ण प्रणामी मंगलधाम सिक्किमको शोभा गादीपति गुरुजी श्री 108 सुधाकरजी महाराजजी, मञ्चमा आसीन हुनुहुने विद्वतजन, सङ्गीतज्ञज्यूहरू, अतिथिज्यूहरू, आजको पावन कार्यक्रमको आनन्द लिएर जीवनलाई रसमय बनाइरहनुहुने सद्धर्म प्रेमी, धर्मप्राण, धर्म शिरोमणि सुन्दर साथजी, हजुर हामीलाई यस दिव्य कार्यक्रमको आयोजन गरेर आत्मलाभ प्राप्त गराइरहनुहुने सिक्किम धर्मसभाका समस्त धर्मसभा परिवार, सिक्किम युवा परिषद परिवार, श्रीकृष्ण प्रणामी मंगलधामका समस्त आयोजक परिवार, बाइजुराज महिला समिति, उहाँहरूको हार्दिक आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुहुने सद्धर्म प्रेमी, धर्मप्राण, धर्म शिरोमणि सुन्दर साथजी, भक्तजन, हजुरहरूको परम पावन चरण कमलमा सर्वप्रथम त म सप्रेम प्रणाम गर्दछु। प्रणाम। तारतम सागर ब्रह्मवाणीको दिव्य ज्ञान यज्ञ अनुष्ठान चलिरहेको छ। परम पूज्य, परम वन्दनीय, परम सम्माननीय वर्तमान सद्गुरु स्वरूप जगद्गुरु आचार्य महाराज श्री को पावन सानिध्यतामा 313 पाठ पारायणको प्रारम्भ भइसकेको आनन्द हामीले लिइसकेका छौँ। सोही ब्रह्मवाणीको चर्चा हामी 7 दिनसम्म निरन्तर ब्रह्मवाणी रसपान गर्न पाउनेछौँ। तारतमको दिव्य आनन्दको प्रवाह चलिरहनेछ। तारतम यस्तो रस हो जसले हजुर हाम्रो जीवनलाई, निरस जीवनलाई रसमय बनाइदिन्छ। तारतम बानी रसकर पिलाइए जाको, जेहेर चढिया होए भोमका सुख होवे ताको। संसारमा हजुर हामी आज यहाँ जो उपस्थित छौँ र मिडियाको माध्यमद्वारा यो दिव्य ज्ञान यज्ञ अनुष्ठानको आनन्द लिइरहनु भएको छ, मलाई लाग्छ सबैको जीवनलाई संसारको मायाले निरस बनाइरहेको छ। संसारको पीडाले, जसलाई अध्यात्मको भाषामा जहेरको रूपमा तुलना गरिएको छ। एउटा जहेर हुन्छ, एउटा विष हुन्छ, जसलाई पान गरेपछि हाम्रो मृत्यु हुन्छ। अनि अध्यात्मको एउटा जहेर छ जसलाई विषको रूपमा तुलना गरिएको छ, जुन विषलाई अध्यात्मको भाषामा माया र मोह भनेर वर्णन गरिएको छ। तारतम सागर ब्रह्मवाणीमा महामती प्राणनाथजीले सोही भाव राख्दै यो संसारको मायाको जहेर, यो विष हजुर हाम्रो अन्तस्करणमा, हजुर हाम्रो जीवनमा, यहाँका बिहानदेखि बेलुकासम्मको क्रियाकलापमा जुनसुकै प्रसङ्गबाट पनि हाम्रो भित्र संसारको विकार प्रवेश भइरहेको हुन्छ। यो तारतम सागर ब्रह्मवाणी यस्तो रस हो, यस्तो अमृत हो, जुन अमृतले हामीभित्र भएको कामको विष रूपी विकारलाई निर्विकार बनाएर हाम्रो हृदयधामबाट त्यसलाई बाहिर पठाइदिन्छ र हृदयमा सत्य, धर्म, दया, करुणा स्थापित गरिदिन्छ। यस्तो सुन्दर अमृत सदृश हजुर हाम्रो जीवनलाई अमृतमय बनाउने सुन्दर ब्रह्मवाणीको चर्चाको आनन्द निरन्तर हजुर हाम्रो जीवनमा भइरहँदा हजुर हाम्रो जीवन निर्विष बन्दछ। यो सुन्दर यो तारतमको महिमाले ओतप्रोत भएको, अमृतको रसले ओतप्रोत भएको ब्रह्मवाणी तारतम सागरमा 18,758 चौपाईहरूले यो सुन्दर वाणी विभूषित भएको छ। 14 ग्रन्थहरूमा अलग अलग प्रकारले परमात्माको नामको महिमाको गायन भएको छ। परमात्माको सुन्दर धामको वर्णन गरिएको छ। परमात्माको सुन्दर स्वरूपको वर्णन गरिएको छ।
अनि परमात्माको सुन्दर लीलाको वर्णन गरिएको छ। 7 दिनसम्म निरन्तर परमात्माको नामको गुण गाइरहिनेछ। ब्रह्मवाणी चर्चाको माध्यमद्वारा उहाँको सुन्दर धामको चिन्तन भइरहनेछ। उहाँको सुन्दर स्वरूपको वर्णनले उहाँको स्वरूपमा स्थापित हुँदा हजुर हाम्रो अन्तस्करण परमात्मामय बन्दछ। यो सुन्दर आनन्द हामी निरन्तर लिइरहनेछौँ र उहाँका सुन्दर सुन्दर प्रसङ्गले विभूषित भएको ब्रह्मवाणीलाई 14 ग्रन्थद्वारा आनन्दको रूपमा महामती प्राणनाथजीले सुन्दर ब्रह्मवाणी हजुर हाम्रो बीचमा हाम्रो जीवनलाई अमृत बनाउनको लागि हामी बीचमा परमात्माको कृपाले यो ब्रह्मवाणी अवतरित भएको छ। सुन्दर ब्रह्मवाणीका 14 ग्रन्थहरूमध्ये प्रारम्भको ग्रन्थ जसको प्रारम्भ हामीले पूज्य आचार्य श्रीबाट सुन्दर प्रारम्भ श्रवण गर्यौं, रास ग्रन्थ र रास ग्रन्थको प्रारम्भको प्रकरणबाट प्रारम्भ भएको छ। रास भनेको हजुर हाम्रो जीवनमा रासलाई हामीले कसरी बुझ्ने, यसको सुन्दर व्याख्या उभय ग्रन्थद्वारा हुनेछ अगाडिका प्रसङ्गहरूमा। आज प्रारम्भको दिनमा समय सापेक्ष रासलाई बुझ्नुपर्दा रास भनेको प्रेम र आनन्दको भण्डारलाई नै रास भनिन्छ। आज हजुर हाम्रो जीवनमा आज प्रत्यक्ष आजकै कार्यक्रममा हजुर हाम्रो जीवनमा कति सुन्दर रसको प्रभाव भइरहेको छ। यो रस जब अत्याधिक बढ्दछ, त्यो एउटा सागरको रूप जब यो रसले लिँदछ, त्यसैलाई रास भनिन्छ। रास भनेको एउटा नृत्यको नाम होइन, रास भनेको बंसीको पनि नाम होइन, रास भनेको भेषको पनि नाम होइन, रास भनेको बाहिरको वस्त्रको पनि नाम होइन। रास भनेको यस्तो चिज हो जुन जीवनमा समर्पण र प्रेम अनि आनन्दले हाम्रो जीवनमा जुन रसको अनुभूति हुन्छ, जीवन रसमय हुन्छ। अहिले हामी लामो समयसम्म आचार्य श्रीको सानिध्यता, मुख्यमन्त्रीज्यूको सानिध्यतामा रहँदै गर्दा यो यज्ञ अनुष्ठानमा बिहानको प्रसङ्गदेखि अहिलेसम्म हजुर हाम्रो अन्तस्करण रसमय बनेको छ। हजुर हाम्रो हृदयबाट प्रेम प्रकट भएको छ। सकारात्मक ऊर्जा भित्रबाट यति जागृत भएको छ कि जीवनमा कसैसँग पनि क्रोध नगरौँ जस्तो लागिरहेको छ। कसैलाई पनि कसैको हृदयलाई हजुर हामीले कहिले पनि चोट नपुर्याउँ जस्तो लागिरहेको छ। ईर्ष्या कसैप्रति पनि जागृत भएको छैन। लाग्दछ आजको जीवनदेखि आगामी दिनमा हाम्रो जीवनमा कसैप्रति न क्रोध, न लोभ, न ईर्ष्या, न द्वेष, न जलन, अब हामी यी सम्पूर्ण विकारबाट रहित हुन्छौँ भन्ने हाम्रो अन्तस्करण बनेको छ। जब यी विकारबाट रहित अन्तस्करण हुन्छ, त्यो अन्तस्करणमा भएको त्यो रसको जुन आभास हुन्छ, त्यो आभासलाई नै रास भनिन्छ। यो रास नै हजुर हाम्रो आत्मा अनुभूति गर्ने प्रारम्भको यो दिव्य प्रसङ्ग हो। जब जीवनमा रासको अनुभूति हुन्छ, रसको अनुभूति हुन्छ, जीवन रसमय हुन्छ, तब हजुर हाम्रो जीवनमा हामी शरीरबाट भित्रको अन्तरङ्ग यात्राको आत्मा अनुभूतिको प्रसङ्गमा हजुर हामी अगाडि बढ्छौँ र एक दिन हजुर हामीलाई आत्माको मालिक जो रसको सागर रूप हुनुहुन्छ, रसको सङ्गम हुनुहुन्छ, उहाँको दिव्य साक्षात्कारको अनुभूति हुन्छ। रासबाट प्रारम्भ भएको हजुर हाम्रो ब्रह्मवाणीको प्रसङ्गले हजुर हामीलाई रासको सागरमा, आनन्दको सागरमा दिव्य परमात्मासँग निकट गराएर उहाँको हृदय धाममा स्थापित गराएर परमात्मामय हजुर हाम्रो जीवन बनाउने सुन्दर लक्ष्य तारतम सागर ब्रह्मवाणीको रहेको छ। जीवनलाई सेवाले भरिपूर्ण बनाउने, जीवनलाई प्रेमले भरिपूर्ण बनाउने, जीवनलाई रसमय बनाउने, सकारात्मक सोचले जीवनलाई अध्यात्म मार्गतर्फ अगाडि बढाउने यस्ता सुन्दर सुन्दर महावाणीहरूले श्रृङ्गारित भएको ब्रह्मवाणी तारतम सागर सुन्दर प्रसङ्गद्वारा, रसको सागरको प्रसङ्गद्वारा, रासको आनन्दद्वारा ब्रह्मवाणीको प्रारम्भ हुँदछ। र यो रस जीवनमा आउनु पूर्व हजुर हाम्रो जीवनमा हामीले संसारको मोह, संसारको दुःख, संसारको पीडा हाम्रो जीवनमा हिजोसम्म थियो। अब आजदेखि यो सत्सङ्गको धाराले प्रेम र आनन्दको धाराले अब आजबाट हामी त्यो विकारबाट मुक्त भएको छौँ। हाम्रो जीवनमा दुःख केले सृजना गर्छ? जब क्रोध जीवनमा आउँछ तब दुःखको सुरुवात हुन्छ। महामती प्राणनाथजीले भन्नुभयो प्रारम्भको चौपाईमा, सर्वप्रथम रसको अनुभूति गर्नु पूर्व तिमी मायालाई जान, मायाको परिचय प्राप्त गर। यो संसार दुःख र पीडाले भरिएको छ। यो मोहजलको एक एक प्रसङ्गमा पीडा मात्र मिल्दछ, दुःख मात्र मिल्दछ। हामीलाई पल पल क्षण क्षण हाम्रो हृदयबाट पीडा उत्पन्न गराउने, दुःख अनुभूति गराउने त्यो काम, त्यो क्रोध, त्यो ईर्ष्या, त्यो लोभ, त्यो द्वेष, यो दुःख प्रकट गराउने, उत्पन्न गराउने विकार हो। यसले हजुर हाम्रो जीवनलाई परमात्माबाट, त्यो रासको रसबाट वञ्चित गराउँदछ। त्यसैले जीवनमा रसको अनुभूति गर्नु छ भने तिमी क्रोधबाट आफूले आफूलाई अलग्गै बनाऊ, लोभबाट तिमी अलिक पर हट, ईर्ष्याबाट अलिकति पनि कसैप्रति ईर्ष्या आउँछ कि भनेर तिमी सजग हो। हवे पहला मोहजलनी कहूँ बात, तेता दुःख रूपी दिन रात। क्रोध जीवनमा आयो, दुःखको सुरुवात भयो। लोभ जीवनमा आयो, केही न केही प्राप्त गरौँ जस्तो लाग्छ, प्राप्त गर्न सकिँदैन, त्यसलाई पाउनको लागि सङ्घर्ष गर्न थालिन्छ। त्यो सङ्घर्ष नै त पीडा हो। जे परमात्माले दिनुभएको छ त्यो दिनुभएकोमा आनन्दले सन्तुष्ट हुँदा जीवनमा रस आउँथ्यो, तर यी विकारहरूले जीवनमा रस आउन दिएन। क्रोध आयो, दुःखको सुरुवात भयो। लोभ जागृत भयो, दुःखको सुरुवात भयो। काम जागृत भयो, त्यसलाई पाउने इच्छाभित्रबाट जागृत हुँदा अब प्राप्तिको लागि दौड भागदौड गर्दा त्यसले पनि दुःख सृजना गर्यो। यी विकारहरूले हजुर हाम्रो जीवनमा दुःख सृजना गर्छ। रात दिन दुःखमय छ यो जगत, तेता दुःख रूपी दिन रात। दिनमा पनि सबैसँग एकान्तमा बसेर एकैछिन कसैसँग बातचित गर्नु हो भने सबैले दुःखको चर्चा श्रवण गराउनुहुन्छ, आनन्दको चर्चा हुँदैन। सबैको समस्याकै चर्चा सुनिरहेको हुन्छौँ। दिन पनि दुःखले भरिएको छ अनि रात पनि दुःखले भरिएको छ। जीवनको दुःख रूपी दिन रातलाई हजुर हाम्रो जीवनको दिन रातलाई आनन्दमय बनाउनको लागि यी विकारहरूबाट हाम्रो अन्तस्करणलाई निर्विकार बनाउन हामीले आज त्यो निर्विकार बनाउने स्वरूपको दर्शन र सानिध्यता पाएका छौँ। जेने दर्शन नेत्र ठरे अनि वचन कहे ठरे अङ्ग, अनेक विघ्न पडे जो माथे तो भी न मुकिए साध सङ्ग। सद्गुरु स्वरूप सन्त गुरुजनको दर्शनले, सत्सङ्गको प्रभावले हजुर हाम्रो जीवनमा ती विकारहरू हाम्रो नजदिक आउन सक्दैनन्। यो कार्यक्रमको उद्देश्य नै त्यही हो। यो पुरै सिक्किम राज्य मात्र नभएर विश्वलाई नै यो सुन्दर अध्यात्मको आनन्द दिनको लागि ब्रह्मवाणीको सन्देश यस्तो रहेको छ। यो सत्सङ्ग र सन्त चरणको सानिध्यतामा आउँदा मात्रै हजुर हामीलाई ब्रह्मवाणीको रस प्रभाव हुन्छ हाम्रो जीवनमा, हाम्रो जीवन रास बन्छ। श्रीमद् भगवत रसपानले मात्रै हाम्रो जीवनमा रस ल्याउँदछ। यो रस ल्याउने सुन्दर प्रसङ्ग सन्त गुरुजनको सानिध्यता हाम्रो जीवनमा कहिले नछुटोस्। अनेक बाधा विघ्न जीवनमा आओस्, अनेक विघ्न पडे जो माथे, हाम्रो जीवनमा अनेक बाधा विघ्न आओस्, तर पनि हजुर हामीले यस्तो सत्सङ्ग छोड्नु हुँदैन, तीर्थधामको सानिध्यबाट अलग हुनु हुँदैन, गुरु चरणबाट, सद्गुरु चरणबाट, सद्गुरु गुरु सन्त चरणको आशीर्वादबाट यो भूमि तीर्थ बनेको रहेछ। यो पावन तीर्थ भूमिको यस्तो सुन्दर यज्ञ अनुष्ठानलाई हजुर हामीले भरपूर आनन्द लिनु छ र पावन सन्त गुरुजनको सानिध्य र सुन्दर साथ भक्तजनको हृदयमा भगवान परमात्मा अक्षरातीतलाई सबैभन्दा मनपर्ने स्वर्गभन्दा पनि मनपर्ने, वैकुण्ठभन्दा पनि मनपर्ने, परमधामभन्दा पनि मनपर्ने सुन्दर धाम भनेको हजुर हाम्रो हृदय धाम हो, जहाँ बस्न पाउँदाखेरि देवी देवताले स्वर्ग छोडिदिनुहुन्छ। भक्तको हृदयमा बस्न पाउँदा वैकुण्ठबाट भगवानले वैकुण्ठ छोडिदिनुहुन्छ। कैलाशमा बस्नुहुने भगवानले कैलाश छोडिदिनुहुन्छ। कैलाशको सुख, त्यहाँको भोगलाई, त्यहाँको विलासितालाई तुच्छ सम्झिनुहुन्छ। अक्षरातीत पूर्ण ब्रह्म परमात्माले हाम्रो हृदयमा बस्न पाउँदा परमधाम छोडिदिनुहुन्छ। यस्तो अनमोल परमात्मालाई हृदयमा साक्षात विराजमान गराएर विराजमान हुनुभएको हजुरहरू समस्त भक्त सुन्दर साथ यो समूहको दर्शन जीवनमा कहिले पाइन्छ? यो कुनै पनि आपत्ति जीवनमा आए पनि यस्तो सङ्गमबाट कहिले टाढा हुनु हुँदैन। यसैले जीवनलाई रसमय बनाउँछ र दुःखरूपी दिन रात भएको जीवन आनन्दमय, दिन रात आनन्दमय बन्दछ। यो ब्रह्मवाणीको सन्देश हो। मोहजलनी कहूँ बात, तेता दुःखरूपी दिन रात, दावानल बलेकै भात, तेनी केटली कहूँ विख्यात। यसको चर्चा यो मायाको, विकारको अनि यी पीडाहरूको, संसारको तेरो मेरो यो झै झगडाको चर्चा गरिसक्नु छैन। यता त प्रवेश नै नगर्ने, हामीलाई छिट्टै रासमा प्रवेश गर्नु छ। त्यस्तो कृपा परमात्माको होस्। यी प्रसङ्गहरू हामी निरन्तर गहिरो रूपमा उभय ग्रन्थद्वारा नै श्रवण गरिरहनेछौँ। आजको प्रसङ्गमा हामी हाम्रो बीचमा परम पूज्य परम सम्माननीय आचार्य श्रीको सानिध्यता छ, मुख्यमन्त्रीज्यूको सानिध्यता मिलेको, सन्त गुरुजनको सानिध्यता मिलेको यो सुन्दर वातावरण नै यो रास हो। प्र्याक्टिकल रासको अनुभव अक्षरातीत धामधनीले हामीलाई गराउनु भएको छ। यिनै बाणी ब्रह्मवाणीको प्रसङ्गको साथमा म मेरो वाणीलाई विश्राम गर्दछु। जय जयकारको साथमा सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, मंगलधाम की, जगद्गुरु आचार्य महाराज श्री की, ब्रह्मलीन गुरुजी महाराज की प्रणाम।
जय की जय की जय, जय की जय।
धेरै धेरै आभार प्रकट गर्न चाहे। कृपा सिन्धु गुरुकुल सिमराबाट हामी माझ उपस्थित भएर यो 7 दिनसम्म निरन्तर रूपले तारतम वाणीको प्रसङ्गलाई श्रवण गराउनको निमित्त उपस्थित हुनुभएको छ। आज हामीले प्रथम दिवसको यो पावन प्रसङ्गलाई श्रवण गरिसकेको छौँ। भोलिदेखि अझै हामी ज्यादा समयसम्म यहाँनिर उपस्थित भएर उहाँको मुखारविन्दबाट उद्घृत भएका महामती श्री प्राणनाथजी महाराजको वाणीलाई श्रवण गर्नेछौँ। र अब म कुनै पनि विलम्ब नगरिकन हामी सबैलाई विदित छ, सिक्किमको इतिहासमा आजको दिन भनेको एउटा स्वर्ण अक्षरले अङ्कित भएको अक्षय तृतीयाको पावन प्रसङ्गमा सिक्किमले एउटा श्रीकृष्ण प्रणामी धर्म मात्रै नरहेर पुरा सनातन धर्मले नै प्रथमपल्ट गादीपति महन्त सिक्किममा पाएको आजको यो प्रसङ्गमा 313 ब्रह्मवाणी पाठ पारायण यहाँनिर आयोजित गरिएको छ। एक वर्ष बादमा भने हाम्रा यसै सिक्किम श्रीकृष्ण प्रणामी मङ्गलधामका गादीपति महन्त गुरुजी श्री 108 श्री सुधाकरजी महाराज, जसले यो धरामा उहाँको आगमन भइसकेपछि यो एक वर्षभित्र 300 घर जति पनि सुन्दर साथहरूमा समावेश हुनुभएको छ, 300 घरको जागनी एक वर्षभित्रमा यहाँनिर भएको पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। उहाँले सिक्किममा मात्र नरहेर नेपाल, भारतका हरेक राज्यहरूमा, त्यति मात्र नरहेर विदेशको भूमिहरूमा पनि उहाँले आफ्नो श्रीमद् भागवतको माध्यमद्वारा शुद्ध सनातन धर्मको प्रचार प्रसारमा अहोरात्र खटिराख्नु भएको छ। यस्ता हाम्रा सिक्किम श्रीकृष्ण प्रणामी मङ्गलधामका गादीपति महन्त श्री 108 श्री सुधाकरजी महाराजजीको मुखारविन्दबाट आज हामी प्रथम दिवसमा प्रस्फुटित हुने वाणीलाई श्रवण गर्नेछौँ। आउनुहोस्, श्रवण गरौँ। श्री गुरुजीलाई प्रणाम।
बोलो श्री कृष्ण कन्हैया लाल की
जय।
ओ हो श्याम मेरे श्याम मेरे श्याम, वंदो सतगुरु चरण को करुदनी प्रेम प्रणाम। अशुभ हरण मंगल करण सुदेव चंद्र जीना। मेरी छाती दिल की कोमल तिन पर राख नरम कदम। इतही सेज बिछाई देऊं मेरे पिया जी, ओ मेरे वाला जी, ओ मेरे स्वामी जी, जुदे करो जिनदम। जुदा न करियो मेरे बांके बिहारी, मेरे मदन मुरारी। ओ हो ओ मेरे कन्हैया। बोले श्री सद्गुरुदेव महाराज की
जय।